त्यो शब्दले मलाई अति नै छुएको थियो क्या, वास्तविक जीवनसँग अलिअलि मेल खान्छ।
एक्चुअलमा चाहिँ म त्यस्तो खालको मान्छे छैन कि होइन, गर सिधै गाली गरिदिन्छु कि, सिधै थर्काइदिन्छु कि म होइन, गर्न खोजेको के हो यो भन्ने टाइपको हो नि त म फेरि।
गरिदिनुहोस् न।
होस् न त, उसले मेरो कुरा काटे त उसको नेचर हो नि त होइन, अब आफ्नो नेचर त उसलाई नराम्रो गर्ने होइन नि त।
ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने। I mean यो रेकर्ड गर्दा पनि म दुईचोटि वासरुम गएर फ्रेस भएर
तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। स्विटहार्ट भन न, बेबी त बच्चालाई भन्ने कुरा हो नि त।
तिमीलाई नभनेर कसलाई भन्नु, अरूलाई भन्नु बाटोमा हिँडेकोहरूलाई
अरू केटीसँग लागेको त देखेँ नि होइन मैले त्यहाँ, बुझ्यौ नि। ठिक छ नि, यो लुक्स त ठिक छ नि होइन, यो देखाउन त मिल्छ नि, यो भने कि मान्दैन कि, मैले कतिचोटि भनिसकेँ यसलाई फिटिकै मान्ने होइन।
बिग टच दिइहालेको क्या।
नेपालको त आमा सबैजना हुनुहुन्छ नि राम्रो, ह्यान्डसम, एकदम काम एकदम राम्रो गर्ने होइन, त्यस्तो भयो भने पो क्रस हुने हो नि त। जस्ट लुक्समा मात्र क्रस हुँदैन नि त, सबैको क्रस हो। म हो कि उहाँहरू चाहिँ मेरो क्रस।
उसलाई चाहिँ तिम्रो मुटुमा म मात्र छु, म मान्नु कसरी भइरहेछ होइन।
ऊ भने चाहिँ फेरि को हो क्या, ऊ भने चाहिँ फेरि जन्मिँदाखेरि एक्लै जन्म्या, मर्ने बेला एक्लै मरिन्छ, अनि अरूको लागि रोएर अरूको लागि कराएर बसेर हुन्छ त।
चौथो नम्बरको प्रश्न छ, एकदेव लिम्बूको कन्ट्रोभर्सियल सङ कुन चाहिँ हो?
सिधो
सिउँदो।
C first.
Oh my God, मेरै क्वेसन हो म।
सगरमाथाको उचाइ कति छ?
8848 मिटर
848 848। उसले पछि अगाडि भन्दै थियो।
मैले भनिसकेँ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र भर्खरै केही दिन अगाडि तिम्रो मुटुमा बोलको गीत तपाईँहरूमाझ आएको छ र यो गीतलाई गाउनुभएको छ युवा गायक एकदेव लिम्बू र म्युजिक भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ एकदेव सँगसँगै तपाईँहरूको प्यारी कलाकार तथा मोडल रियासा दाहाल र मसँग यति बेला दुवैजना यो गीतका गायक मोडल हुनुहुन्छ रियासा एन्ड एकदेव। तपाईँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ
Thank you so much Utsavji, thank you.
Thank you, thank you दाइ,
र एकदम तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स, भिडियो एकदम मन पर्यो अनि गीत पनि मन छुने छ।
हजुर Thank you.
thank you दाइ।
एकदेवजीको त योभन्दा अगाडि पनि धेरै गीतहरू आएको थियो है।
हजुर, सिउँदो, लाइलाई, सिरफुल त्यस्तै गीतहरू।
अनि यति सानै उमेरमा यति धेरै सुमधुर स्वर कहाँबाट ल्याउनु भयो?
गाडीबाट ल्याएँ भनौँ।
घाँटीबाट।
भनेको तपाईँ सुरुदेखि नै म्युजिकको स्टुडेन्ट हुनुहुन्थ्यो कि अथवा त्यतिकै गाउँदा गाउँदै गीत गाउन थाल्नुभयो कि?
ओके, बिङ फ्रेङ्क, स्टुडेन्ट होइन, मैले क्लास त लिएको छैन, बट गीतहरू धेरै सुन्ने अनि सङ्गत अनि सपोर्ट अनि त्यस्तै सबैजनाले राम्रो राम्रो भन्दा भन्दै हुन्छ नि गीतहरू निकाल्दै जाँदाखेरि धेरैजनाले खुब मन पराइदिनु भएको छ, त्यस्तै भइरहेछ होइन।
अनि हिजो आज रियासाको त एकदमै के भन्छ भ्याइ नभ्याइ होला होइन, म्युजिक भिडियोहरूमा ब्याक टु ब्याक रिलिज भइरहेको छ।
हजुर अलिअलि आइरहेछ भनौँ, त्यस्तो ब्याक टु ब्याक त नभनौँ, अलिअलि आइरहेको हो।
यो काममा कतिको इन्टरटेन गरिरहनु भएको छ?
अब प्यासन त थिएन मेरो यो लाइक यस्तो मिडिया फिल्डमा त, तर पनि मलाई चाहिँ अब यहाँ काम गर्दाखेरि चाहिँ आफूसँग भएको कुरा देखाउन पाइरहेको छु नि त, अनि एकदमै इन्जोय गरिरहेको छु भनौँ न।
ओके, र अबको दिनमा चाहिँ आफू के कसरी अगाडि बढ्ने भनेर केही त्यस्तो आफ्नै खालको हुन्छ नि, केही त्यस्तो प्लान गर्नुभएको छ?
अब प्लान त अब त्यस्तो प्लानिङ त केही छैन, तर अब यसबाट मलाई राम्रो भइरहेछ, राम्रो गरिरहेको छु भने अब यसैपट्टिबाट जाऊँ भन्ने सोचिरहेको छु, यसमै यही फिल्डमा लागौँ भनेर सोचेको छु। र पछि गएर अब जे हुनसक्छ चेन्ज नै गर्न सक्छु म। अब जे पढाएको थिएँ मैले बिबिए होइन, म त्यही फिल्डमा जान सक्छु, जे हुनसक्छ।
ओके, र मेरी भाषामा पनि तपाईँहरूलाई हामीले देख्न सक्छौँ, कस्तो त्यहाँको काम गरेको एक्सपिरियन्स कस्तो भइरहेछ?
अब मेरी बासेमा अब हाम्रो धेरै आर्टिस्टहरू हुनुहुन्छ होइन, एकदमै राम्रो आर्टिस्ट, धेरै अगाडिदेखि काम गर्नुभएको आर्टिस्टहरू, फिल्म ब्यानरमा नै काम गर्नुभएको हुनुहुन्छ होइन। अनि उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ उहाँहरूबाट मैले लर्न गरिरहेको छु कि उहाँहरूले के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ होइन, त्यही कुरालाई कसरी प्रेजेन्ट गर्नुहुन्छ भन्दाखेरि चाहिँ म अब काँचो मान्छे, मैले न एक्टिङ क्लास सिकेँ हो न केही हो, मैले केही गरेको छैन नि त। अनि अब आफूसँग जे छ त्यही प्रेजेन्ट गर्ने हो, अनि उहाँहरूबाट चाहिँ मैले के सिकिरहेको छु कि अब लाइक थ्योरिटिकली भन्दा पनि प्र्याक्टिकल्ली चाहिँ मैले सिकिरहेको छु कि उहाँहरूबाट चाहिँ।
ओके, एकदेवजी हेर्नुहोस् त, रियासाले केही नसिकी केही नगरी त यति राम्रो गरिरहेको छिन् भने चाहिँ सिक्यो भने कस्तो होला त?
Natural born talent, born talent
है, तपाईँको जस्तै हो।
उहाँ जस्तै भनौँ न,
खोइ, बट एकदमै
उहाँले पनि त सिक्नु भएको छैन भन्नुभएको थियो नि त होइन।
त्यही त, भनेपछि चाहिँ हरेक कुरा चाहिँ जन्मजातै आउँदो रहेछ होइन, कति कुराहरू।
एकदमै ट्यालेन्टेड, एकदमै हुन्छ नि। कति कुराहरू हुन्छ नि तपाईँ जस्तै हुन्छ नि,
मेरो त खासै त्यस्तो केही छैन।
हुन्छ नि, यस्तो खतरा हुनुहुन्छ तपाईँ।
यस्तो खतरा जस्तो त्यही त
म तपाईँको फ्यान हो नि त,
सबैले खतरा भन्छन् तर खतरा चाहिँ केमा हो भन्ने कुरा मलाई थाहा छैन।
होइन।
तपाईँको फ्यान हो नि म।
अब
र तिम्रो मुटुमा खासमा यो कसको मुटु झिक्नु भयो तपाईँले गीतमा?
ओके, खासमा यो गीत चाहिँ मैले एक वर्ष अगाडि नै हुन्छ नि यस्ताले मलाई सुनाउनु भएको गीत हो।
एक वर्षभन्दा बढी नै। तर हुन्छ नि मलाई त्यो तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ टाइपको हुन्छ नि। त्यतिखेर चाहिँ त्यो शब्दले मलाई अति नै छुएको थियो क्या हुन्छ नि। त्यो वर्ड्स हुन्छ नि सबैमा रिलेटेड हुन्छ नि त, हामी केटाको लाइफमा होस् या केटीको लाइफमा होस्, सबैको लाइफमा आफूले धेरै माया गरेको हुन्छ। अनि त्यो केटा अरू कसैसँग पनि त्यही हिसाबले बोलिरहेछ, त्यो केटी होस् या त्यही हिसाबले बोलिरहेछ नि, रिलेटेड छ नि त, तपाईँ हामी सबैमा रिलेटेड छ त्यो स्टोरी अनि त्यो वर्ड्स। अनि त्यही भएर पनि हुन्छ नि सबैको लागि हुन्छ नि, हामी सबैको लागि हो त्यो गीत चाहिँ, त्यही भएर पनि मैले गरेको हो कि यो गीत।
तर तपाईँले त्यो भिडियोमा चाहिँ एकतर्फी फलो गर्नुभएको छ होइन?
हजुर।
यो कसैको वास्तविक जीवनसँग मेल खाने छ अथवा तपाईँ यो स्क्रिप्टेड नै हो स्टोरी?
कति वास्तविक जीवनसँग अलिअलि मेल खान्छ।
कसको?
तिम्रो मेल खान्छ?
नै।
यो भिडियोको कन्सेप्टसँग?
खाँदैन? खान्छ?
अह अह।
खाँदैन? जस शब्दसँग कहिलेकाहीँ
अँ, खाँदैन खाँदैन खाँदैन।
ए खाँदैन?
अह।
भनेपछि त रियासाले चाहिँ यो म्युजिक भिडियोको लागि पुरै आफूलाई परिवर्तन गर्नु पर्यो
परिवर्तन
हजुर अँ।
भूमिकाको हिसाबले होइन? कतिको सजिलो अथवा कतिको गाह्रो भएको थियो त्यो जुन क्यारेक्टरमा ढाल्नको लागि?
एक्चुअलमा चाहिँ म त्यस्तो खालको मान्छे छैन कि होइन, कस्तो भने जस्तो त्यहाँ देखाएको छ नि भन्नाले अब आफ्नो मनपर्ने मान्छेलाई चाहिँ अब कोही अर्को मान्छे आयो लग्जरियस अब रिच यताउता छ भन्दा तिनीहरूलाई बिर्सिने, छोडिदिने, यत्तिकै ल जेसुकै होस् भनेर मतलब गरेर उतातिर लाग्ने टाइपको मान्छे चाहिँ म फिटिकै नै होइन होइन।
छैन छैन।
ओके,
त्यो इभन त्यो गर्ने मान्छेलाई पनि म त गर सिधै गाली गरिदिन्छु कि, सिधै थर्काइदिन्छु कि म होइन, गर्न खोजेको के हो यो भन्ने टाइपको हो नि त म फेरि होइन, म त्यस्तो गर्छु क्या, मलाई आफूलाई पनि मन पर्दैन नि त।
गरिदिनुहोस् न।
इभन त्यो मान्छे मेरो कुरा काटिरहेछ भने पछिको त्यो मान्छे सबैले हेपिरहेछ भने, हेला गरिरहेछ भने चाहिँ मेरो कस्तो छ भने चाहिँ होस् न त, उसले मेरो कुरा काटे त उसको नेचर हो नि त होइन, अब आफ्नो नेचर त उसलाई नराम्रो गर्ने होइन नि त, त्यही भएर होस् भनेर म चाहिँ त्यो मान्छेलाई फेरि आफूतिरै अँगाल्न खोज्छु क्या। अब यहाँ चाहिँ मलाई टोटल्ली डिफ्रेन्ट देखाएको छ होइन, तर मैले अरूको कुराहरू देखेर अरूको बारेमा बुझेर चाहिँ त्यो कुराहरूलाई चाहिँ मैले एकैचोटि त्यो प्रेजेन्ट गर्न चाहिँ मलाई गाह्रो भएन।
ओके, एकदेवजी, तपाईँको वास्तविक जीवनसँग कतिको मेल खान्छ यो भिडियोको कथा?
ओके, कति भिडियोको कथा नै त मेल खाँदैन, बट त्यो वर्ड्सहरू छ नि जुन चाहिँ तिम्रो फिल,
एकदमै तपाईँले फिल गरेको, मनमै छोएको शब्दहरू कुन कुन छन्?
ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने। I mean यो रेकर्ड गर्दा पनि म दुईचोटि वासरुम गएर फ्रेस भएर त्यो फिल ल्याउनको लागि रोएछ होइन, बट लिटरली मैले इमेजिन चाहिँ गराएको थिएँ क्या, त्यो फिल आउनु पऱ्यो नि त शब्द, न त तिम्रो मुटुमा म मात्र छु रे गाउनु त भएन नि त, त्यो डर चाहियो नि त होइन, जुन चाहिँ त्यो केटाले फिल पेन चाहियो नि त।
रुएँ चाहिँ नभन्नु है। ए सही हो। पेन।
अनि त्यही भएर म हुन्छ नि त्यो रिकेशकोमा रेकर्ड गर्दा पनि म दुईचोटि वासरुम गएर उसलाई पनि थाहा छ होइन, अनि उसले पनि हुन्छ नि एकदमै फिल हुन्छ, मलाई त्यो फिल चाहिरहेको थियो क्या, पेन हुन्छ नि। अनि आफूलाई आफूलाई त्यो ठाउँमा राखेर त्यो हुन्छ नि आफूलाई आफूलाई त्यो रोलमा छिराएर हुन्छ नि मैले त्यो गाएको थिएँ क्या। अनि I think त्यही भएर पनि मान्छेले पहिले सिउँदोकै पेन यो गीतमा पनि पायो भन्नुहुन्छ होइन, it feels so good क्या त्यो।
यसमा अब लिरिक्स र म्युजिक चाहिँ यस कुमार सरको छ होइन?
हजुर, यस कुमार दाईको। हजुर।
तर सिउँदो गीत त अलिकति विवादित भएको थियो, फेरि कसरी तपाईँहरूको पुनः सहकार्य भयो?
यस दाइ र मेरो भएको होइन, उतातिर भएको हो। तर यस दाइले त अलवेज हुन्छ नि, अलवेज उहाँले चाहिँ अलवेज सपोर्ट गरिराख्नुहुन्छ। अनि उहाँले यो गीत पनि उहाँले गर्नु आँट्नु भएको गीत हो, अनि मलाई मन पर्यो। अनि दाइलाई पनि थाहा थियो म न्याय दिन्छु भनेर, सायद त्यही भएर पनि मलाई फेरि यो गीत पनि दिनुभयो। अनि अब हाम्रो पार्ट 2 पनि हुन्छ यसको, टु बी कन्टिन्युड छ नि त, त्यो पनि अब हामी चाँडै वर्कआउट गर्छौँ।
टु बी कन्टिन्यू छ।
अनि योभन्दा पहिले चाहिँ मेरो गीत आउँछ नयाँ, अनि त्यसपछि त्यो आउँछ। अनि त्यही यस दाइ र मेरो त राम्रो छ, उहाँले एकदमै माया गर्नुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ।
ओके, त्यही त, अब त्यो चाहिँ अलिकति त्यति त्यो गीत रिलिज हुँदाखेरि चाहिँ सिउँदो गीत अलिकति विवादमा पनि आएको थियो होइन?
विवादमा थियो। हजुर हजुर।
र रियासालाई चाहिँ पर्सनल्ली के कस्तो फिडब्याक आइरहेछ यो म्युजिक भिडियोबाट चाहिँ?
मेरो लागि चाहिँ अहिले कस्तो भइरहेछ भने उहाँहरूको यो जुन यो प्रेजेन्टेसन छ, यो टिमवर्क छ नि, यो एकदमै राम्रो छ क्या, सिम्पल छ भन्ने हो भने एकदम सिम्पल हो क्या, त्यस्तो गाडी लग्ने यत्रो यत्रो त्यो लाइट्सहरू लगेर गर्नेहरू जस्तो केही पनि छैन, सिम्पल छ, नर्मल गिम्बल छ, क्यामेरा छ, सानो रिफ्लेक्टर हो होइन।
सिम्पल, एउटा गिम्बल एउटा क्यामराम्यान, त्यति हो।
अनि हामी जस्ट टिनेजर यङ्स्टर्सहरूले गरिरहेको थियो होइन, एकदम सिम्पल छ। तर मान्छेहरूलाई चाहिँ, दर्शकहरूलाई, मान्छे किन भन्नु होइन, दर्शकहरूलाई चाहिँ एकदम के भयो, एकदम राम्रो लागिरहेछ क्या उहाँहरूलाई चाहिँ। अनि मलाई के भन्नुभएको छ भने चाहिँ रियासाको लागि चाहिँ एउटा यो चेन्जिङ पोइन्ट जस्तो छ, चेन्ज अलिकति चेन्ज देखिएको छ रियासालाई चाहिँ, नर्मल खालि त्यो एउटै उसमा देखिरहेको छैन भन्नुभयो। अनि कतिजनाले चाहिँ के भन्नुभएको थियो भने एकदमै सुहाउँदो आर्टिस्ट खोज्नु भएछ, लाइक एक्टर खोज्नु भएछ यो गीतको लागि चाहिँ, घमण्डी भन्नुभएको थियो क्या मलाई।
हो।
सबै केटीहरू यस्तै हुन्, यस्तै हुन्छन् सबै केटीहरू।
ठिकै छ,
र मैले पनि पर्सनल्ली मलाई पनि एउटा दर्शक भएर हेर्दाखेरि चाहिँ जस्तो रियासाको जुन आइरहेको थियो फ्ल्याट रूपमा होइन, यसमा चाहिँ अलिकति त्यो जुन मेकअपदेखि लाइटदेखि लिएर अनि जुन ड्रेसअपहरू पनि छ अनि जुन भिडियोको ओभरअल कन्सेप्ट छ त्यो चाहिँ मन परेको थियो। र एकदेवजीलाई पनि एकदम राम्रो देखेको छ है, त्यो हुन्छ नि अलिक कोरियन टाइपको होइन।
Thank you दाइ, thank you दाइ,
उहाँ त अब उहाँ भइहाल्नुभयो नि।
thank you दाइ,
तर तपाईँ पनि एकदम के भन्छ स्क्रिन फेस रहेछ भनेर बुझ्नु पऱ्यो होइन।
thank you.
ए त्यही त,
ओके, धेरै धेरै सफलताको शुभकामना छ
Thank
Thank so much दाइ।
तिम्रो मुटुमा।
you.
र यो एकदेव लिम्बू अफिसियल युट्युब च्यानलमा तपाईँहरूले हेर्न, देख्न, सुन्न, पढ्न पनि सक्नुहुनेछ र धेरै धेरै भ्युज पनि कमाइरहेको छ, कमेन्ट्स पनि एकदम पोजिटिभ छ र यो सँगसँगै अझै पनि अरू गीतहरू पनि सफलताको शुभकामना।
हजुर हजुर हजुर।
र रियासालाई गीत सङ्गीत सँगसँगै म्युजिक भिडियो सँगसँगै टेलिफिल्म सँगसँगै अरू धेरै धेरै कुराको लागि पनि धेरै धेरै सफलताको शुभकामना। र यति बेला चाहिँ हामी रमाइलो छमा छौँ, रमाइलो गर्नेतर्फ लागौँ।
हजुर
हामी कसरी रमाइलो गर्ने होला?
गरौँ न, हाँसी मजाक गरौँ, रमाइलो गरौँ, ख्यालठट्टा गरौँ।
ख्यालठट्टा गरौँ। अब चाहिँ यहाँ ख्यालठट्टा गर्नको लागि एकदमै तयार छन्। केही त्यहाँनिर चिटमा लेखेका कुराहरू छन् र आफ्नो आफ्नो नाम आयो भने चाहिँ अर्कोलाई पास गर्नु होला, आफ्नो नामको आयो भने चाहिँ अर्को व्यक्तिलाई पास गर्नु होला। आफ्नो नामको त आफूले गर्न त त्यति धेरै मजा आउँदैन।
ओके
पालैसँग चिट झिकेर त्यहाँ जे लेखेको छ त्यही गर्नु होला, हुन्छ?
ओके, तिमी गर, लेडिज फर्स्ट।
ओके, पनि नभनौँ,
पनि नभनौँ आजकल त।
तिम्रो मुटुमा गीत गाउनुहोस्।
मलाई यसको लिरिक्स पुरै त आउँदैन, वान लाइन गाउँदा हुन्छ होइन?
ल, तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ।
हुन्छ,
अनि त यस्तो टोन अलिकति मिल्दैन नि त त्यो त अब है,
ल ल ल,
ओके, ल
त्यो जस्ट मलाई गाउँछु ल। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी।
ल, एकदम राम्रो रहेछ त स्वर है।
दामी। मैले भनिहालेको थिएँ, एकदम राम्रो छ।
कोसिस गऱ्यो भने एकदम राम्रो हुन्छ है, रियाज गऱ्यो भने है।
अफिस एउटा अफिसियल गीत झिक भनेको।
होइन अहिले अलि यस्तो यो
ल, oh my God, love couple बनेर मिठा मिठा गफ गर्नुहोस्।
तपाईँको पालि गफ गर्नुहोस्।
उहाँसँग गर्नु पऱ्यो, उसँग गर्नु पऱ्यो। ओके, लभ कपाल बनेर
मैले गफ गर्नुपर्ने हो।
दुवैजनाले।
के छ फेरि?
यस्तो बेबी नभन न यार, स्विटहार्ट भन न। बेबी त बच्चालाई भन्ने कुरा हो नि त।
तिमीलाई नभनेर कसलाई भन्नु? अरूलाई भन्नु, बाटोमा हिँडेकोहरूलाई
अरू केटीसँग लागेको त देखेँ नि होइन मैले त्यहाँ, बुझ्यौ नि?
थाहा छ।
अरू केटीलाई के भन्ने पनि होइन।
अन्त तिमी त भेटिरहन्छ त सुटहरूमा।
अब यस्तै हो, के गर्नु, गाह्रो छ मलाई, अब मान्छेहरूलाई इम्प्रेस गर्नु परिहाल्यो।
त्यो त मलाई एकदमै बुझ्न गाह्रो भइरहेछ तिमीलाई। त्यही हो, तिम्रो मुटुमा म मात्र छु, ममा तिम्रो लाग्यो त्यो।
अभियसली तिमी मात्र हुन्छ नि मेरो मुटुमा, नत्र को हुन्छ त अरू?
खै मलाई त किन किन अरूसँग पनि उस्तै व्यवहार छ, मसँग पनि उस्तै व्यवहार छ तिम्रो।
म त मान्छे अनुसार बिहेभ गर्ने हो, तिमीले के देख्यौ त्यो मलाई थाहा छैन। हामी झगडा गर्न आँट्यौँ, लभको गफ भएन यो, अलिकति अलिकति होइन होइन, लभको गफ भएन यो, झगडा गरे जस्तो भयो क्या।
ओ रियालिटीमा आयो। ओ my God, last danger लाग्छ यार मलाई।
त्यस्तो होइन क्या, लभको गफ भएन भने।
ओ क्या डुटु ढुकढुक।
माया प्रेमको गफ थियो नि त त्यो त।
लभ माया प्रेमको ए ए म ए ए ए लभमा अब शङ्का हुन्छ नि त, त्यही भएको
अनि उहाँले तिमीसँग तिमी जोसँग एउटै व्यवहार गर्छ भनेर मलाई गाली गरे होइन त त्यो, होइन त? होइन, लभमा शङ्का होइन, लभमा माया पनि हुन्छ।
प्रेममा शङ्का गर्नुपर्छ, यो जायज कुरा हो।
पर्छ।
अब यतापट्टि कसको रियासाको पालि ठिकै छ।
त्यही भएर लभ हुँदा हुँदै हेर त शङ्का यस्तै हुन्छ। उहाँहरूकै लागि गीत हो क्या, यस्तै कपल्सहरूको लागि गीत हो क्या।
ओके,
मैले प्रमोसन गरेँ क्या इन्डाइरेक्टली।
एकदेव लिम्बूको नक्कल गर्नुहोस्।
मैले गर्ने अब यो। रियासा तिमीलाई म यस्तो खतरा हो भन्छु कि होइन, हामीसँग यस्तो बबाल कन्सर्ट छ कि यो कन्सर्टमा काम चाहिँ गर्नुपर्छ ल, हामी गीत सुन्छ, म गीत सुनिहाल्छु ल। अब के गर्ने के भन न भनेको कस्तो गाह्रो छ क्या मलाई त यस्तो। अब के ठिक छ नि, यो लुक्स त ठिक छ नि होइन, यो देखाउनु त मिल्छ नि, यो भने के मान्दैन क्या, मैले कतिचोटि भनिसकेँ यसलाई फिटिकै मान्ने होइन।
ओ my God, यति फास्ट बोल्नुहुन्छ तपाईँ?
यस्तै हो होइन, के भन्नु पर्ने यसरी फास्ट बोल्ने हो कि।
ठिक छ,
दामी छ, दामी छ।
तपाईँको पालि।
आफ्नै एउटा रमाइलो पल सम्झिनुहोस्। रमाइलो पल सम्झिनुहोस्, रमाइलो पल
मेमोरेबल मोमेन्ट्स.
मोमेन्ट्स। के छ यार रमाइलो पल, धेरै रमाइलो भएर आउँछ साथीहरूसँग भेटेपछि।
अझै भर्खरको सम्झना योग्य एउटा पल।
रमाइलो पल मलाई रमाइलो छबाट कल आउँदा।
ए
There was like seriously seriously I mean it है, I mean it.
Wow,
होइन, खासमा मैले यसको credit goes to Saroj Mailali, किनभने गीत आउट भएको रहेछ अनि एकदेवजीको आएको छ भनेर भन्नुभयो।
Okay,
हामी एकदम नजिकका छिमेकी पनि हौँ, साथी पनि हौँ।
serious एउटा कुरा भन्नु तपाईँलाई, मलाई यो गीत झिक्नुभन्दा अगाडि नि I mean मैले मनभित्र थियो क्या, मेरो प्लान्सहरू थियो क्या, धेरै थियो कि मैले तिमीलाई पनि सुनाएँ नि, म यो गीतबाट आएँ भने म एउटा डग फाउन्डेसनमा म यो पैसा युट्युबबाट आएको पैसा डोनेट गर्छु। अनि मैले अघि फाउन्डेसनमा पनि कल गरिसकेँ होइन, डोनेट गर्छु। अनि त्यसपछि मलाई चाहिँ I wish कि मलाई रमाइलो छबाट कल आओस् होइन, सिरियसली। अनि मेरो नेपालको टप टप च्यानलहरू, मेरो अनलाइन टिभीहरूबाट कल आओस् हुन्छ नि। अब एक्सपेक्टिङ क्या हुन्छ नि, मनभित्र हुन्छ नि एउटा सिङ्गरहरूमा स्ट्रगलिङ सिङ्गर, एउटा नयाँ सिङ्गरलाई एउटा हुन्छ नि अपर्च्युनिटी भन्ने हुन्छ नि त अनलाइन मिडियाहरू।
obviously हुन्छ नि त्यो त।
अनि I was like हुन्छ नि, जब सरोज दाइले भन्नुभयो रमाइलो छबाट, अनि then you call me हुन्छ नि, I was like oh my god. अनि मैले सबभन्दा फर्स्ट भिक्टरलाई कल गरेको क्या, I got call from हुन्छ नि उत्सव दाई, सिरियसली ह्याप्पी क्या म हुन्छ नि, कस्तो खुसी भएको थिएँ क्या।
देख्नुभयो, देख्नुभयो।
होइन होइन, एकदम एकदम तपाईँहरूप्रति एकदम हामी के भन्छ कृतज्ञ छौँ यो माया सद्भावको लागि र हामी सबै दर्शकहरूले हामीलाई सपोर्ट पनि गर्नुहोला।
अनि मैले उसलाई नि कल गरिहालेको थिएँ मैले उसलाई। हजुर, जस्ट किप सपोर्टिङ दाई होइन अब। हजुर,
र मैले चाहिँ खासमा भिडियो हेरेँ, अब कति धेरै आइरहेको हुन्छ नि त, दिनमा 5-6 वटा आइरहेको हुन्छ नि त होइन, सबैको कभरेज अथवा इन्टरभ्यू गरेर सम्भव पनि हुँदैन।
सम्भव छैन। हजुर,
अनि हेरेँ, अनि रियासा पनि रहेछ, राम्रो रहेछ भिडियोलाई गरौँ न त भनेर गरेको। आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई। अझै थप सफलताको शुभकामना, हामी साथ साथमै रहिरहनेछौँ।
thank you दाई।
पालो कसको छ अहिले?
रियासा
रियासाको।
ए मेरो आफ्नो सेलिब्रिटी क्रस बताउनुहोस्।
एकदेव लिम्बू आफूलाई आफूलाई क्या बढाइ बिग टच दिइहालेको क्या। 500K पुग्यो नि त, त्यही भएर 3 दिनमा।
ए 10K कति तपाईँको उद्देश्य कति छ, कति पुऱ्याउने?
हजुर, 100K मेरो, 100K million cross
100K पुऱ्याउने छ।
subscriber?
Subscribers 29।
ए त्यो त अब धेरै नै हुन्छ नि
बढिहाल्छ।
अनि इन्स्टाग्राममा 10K followers.
अभियसली।
मलाई मेन्सन गर्नु होला है तपाईँहरू।
के छ इन्स्टाग्राममा, के छ तपाईँको नाम?
मेरो एकदेव लिम्बू छ, फलो गर्नु होला।
ओके, प्लिज फलो गरिदिनु होला।
I'm active there है म त्यहाँ।
मेरो चाहिँ के छ भने यहाँ क्रस छ होइन, हलिउड क्रस भन्न पाइन्छ है?
हुन्छ।
को हो?
हलिउड क्रस त मेरो धेरै, उहाँ त अल टाइम फेभरेट हो मेरो क्रस त मिस्टर बिन नै हो उहाँ त एकदम होइन।
मिस्टर बिन। ओके, को छ?
तर धेरैजना हुनुहुन्छ मलाई एकदम मनपर्ने अब, तर इयान समरहोल्डर हुनुहुन्छ कि, भ्याम्पायर डायरिजको सिरिजको एक्टर हुनुहुन्छ इयान समरहोल्डर, डेमन भनेर खेल्नु भएको छ कि, उहाँको चाहिँ म डायहार्ड फ्यान हो कि, एकदम मनपर्छ कि उहाँ चाहिँ मलाई।
ओके, ओके।
अनि अरू पनि हुनुहुन्छ, अब अरूको चाहिँ नामै बिर्सेँ मैले, मिस्टेक।
मलाई नेपालको चाहियो क्या, हामीलाई नेपालको चाहियो, भनिदिनुहोस् न।
नेपालको त्यही त भनिदिनुहोस्।
नेपालको त आमा सबैजना हुनुहुन्छ नि, सबजना क्या ह्यान्डसम हुनुहुन्छ, क्या राम्रो हुनुहुन्छ।
गफमा त्यस्तो अलिक डिप्लोमेटिक भयो त्यो। म तपाईँको सट्टामा बोलिरहेको छु।
क्रस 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 भनेको त अब राम्रो ह्यान्डसम एकदम काम एकदम राम्रो गर्ने होइन, त्यस्तो भयो भने पो क्रस हुने हो नि त। जस्ट लुक्समा मात्र क्रस हुँदैन नि त होइन। अनि अब कोसँग लुक्स राम्रो भएर पनि काम नराम्रो भए पनि जे भए पनि होइन, सबजना सबैको क्रस हो। म हो कि उहाँहरू चाहिँ मेरो क्रस हो। जे के भने मैले जे सबजना क्रस एकदम मनपर्छ क्रस।
नो क्रसको लागि चाहिँ जस्तो जस्तो ओके, रियासालाई चाहिँ जस्तो एउटा पर्फेक्ट पार्टनर हुनको लागि के कुरा हेर्नुहुन्छ तपाईँ?
म भनिदिउँ,
पर्फेक्ट भन्नुभयो ल, भन्नुहोस् त।
सोझो होस्, यताउति नहोस्, अरू केटीहरूमा पनि ध्यान नदियोस्, एकदम काममा फोकस होस्, अनि जस्तो सुकै झुरे भएर हिँडोस्, तर मलाई एकदम माया गरोस्, बुझोस् भन्ने चाहन्छु चाहिँ।
ओके,
लिटरली
भनेपछि एकदम अनुहार राम्रो भएर चिट गरेको त्यस्तो हुनु।
उसलाई त्यस्तो फरक पार्दैन उसलाई, जस्ट टक्क उसलाई भेट्न आउँदा चाहिँ हल्का सफा भएर आओस्, स्मार्ट भएर आओस्, चस्मा सस्मा गक्सक पनि किनिदिन्छ होइन तर
स्मार्ट पर्दैन त्यो त, त्यस्तो लाउनै पर्छ भन्ने पनि छैन, त्यस्तो लाउनु पर्छ जस्ट त्यस्तो हाई फाई हुनुपर्छ भन्ने छैन मलाई चाहिँ। नर्मल मान्छे, एउटा मानवता भएको मान्छे होस् होइन, क्रुएल्टी टाइपको नहोस् अलिकति।
एमलेस नहोस् क्या,
अनि खालि अलिकति शङ्का गरेर नि बिचरा त्यो गर्न पाइन्छ होइन।
शङ्का नगरोस्।
अब मलाई अब अभियसली म राम्रो भएर शङ्का गर्नु भनेको त्यो मेरो लागि एचिभमेन्ट।
ओके, अनि प्रेममा शङ्का हुनुपर्छ जस्तो प्रेममा शङ्का हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
जस्ट किडिङ, जस्ट किडिङ होइन, हुनुपर्छ जस्तो लाग्छ मलाई। शङ्खै छैन भन्दा त्यो त उसको त मतलबै नगरे जस्तो भइहाल्यो नि।
एउटा के छ नि, शङ्का गर्नु के गल्ती हो र शङ्का बिना के माया चल्छ र?
त्यही त,
अनि यदि त्यो शङ्का गरेको कुरा चाहिँ एकदम सत्य साबित भयो भने चाहिँ के गर्ने?
डाइरेक्ट
त्यो त अनि जो अर्को केटी छ, जो पार्टनरले लाइक उसलाई धोका दियो, नराम्रो गर्यो, त्यो त अब ब्रेकअप, सिधै ब्रेकअप।
सिधै होइन नि, त्यो मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ नि त्यो।
ब्रेकअप भएपछि के गर्ने?
मिसअन्डरस्ट्यान्डिङ त अभियसली त्यसलाई त हटाउनु परिहाल्छ नि। त्यो के एकअर्का कुराकानी नगरिकन होइन, उसको कुरा नसुनिकन, आफ्नो कुरा नराखिकन ब्रेकअप दिनु भनेको चाहिँ पागलपन, बौला हो भनेको चाहिँ होइन। किनभने माया पनि थियो, माया पनि गर्ने रे, अनि अब एकअर्का कुरा चाहिँ सुन्न नसक्ने त्यो पनि हुन्छ त, त्यो त हुँदै हुँदैन नि। सुन्ने, एकअर्का कुरा सुन्ने, बुझ्न खोज्ने, बुझ्न अब अलिकति डम, म अलिक फेरि एकदमै डम छु होइन, क्लम्जी छु क्या अलिकति, एकदम एकदम
हामी सिकिरहेछौँ त यसको कुराबाट,
टिप्स
एकोहोरो छु क्या म चाहिँ,
टिप्स सिकिरहेको क्या।
दिइरहेको हो कि खासमा?
अलिकति एकोहोरो छु होइन। अनि मैले पनि मेरो ह्याबिट्सहरू चेन्ज गर्नुपर्छ भन्ने कुरा चाहिँ आइरहेको छ दिमागमा होइन। अब कुरा सुन्छु तर त्यो कुरा होइन होला भनेर म आफ्नै कुरामा अडिग भएर बस्न खोज्छु क्या अलिकति। मेरो त्यो बानी चाहिँ लास्टै नराम्रो छ होइन, अनि त्यसलाई चेन्ज गर्नुपर्छ। अनि त्यही हो, अब आफू अलिक अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ एकदमै।
ओके, रियासाले अहिलेसम्म त्यस्तो ब्रेकअपको एक्सपिरियन्स लिनुभएको छ?
ल पर्ने गाह्रो छ आफ्नो, अब ब्रेकअप त कहाँबाट होस्।
भनेपछि अहिलेको सिचुएसन के हो? लभ परिरहेको हो कि अथवा ब्रेकअप पार्टनरबाट?
उहाँलाई खोकी लागेको छ, कसैले पानी ल्याइदिनुहोस् त।
पानी आज मैले नजिकै राखेको छु है।
पानी खाउ न, पानी खाउ न यार, अति भयो यार यो।
एकदमै
नो नो, जस्तो हामी हाम्रो एक्सपिरियन्स सेयर त गर्न सक्छौँ नि त होइन, ब्रेकअप एक्सपिरियन्स अथवा लभ एक्सपिरियन्स।
सक्छौँ।
सेयर गर्दैन।
अब अहिलेको प्रेजेन्ट टाइम के छ भनेर नखुलाए पनि, तर
हजुर, मङ्सिर लागिरहेछ,
अब अहिले मङ्सिर लागेको हुन्छ त सामान किन्नु परेन।
कतिलाई मोटिभेट हुन्छ तिम्रो कुराले, कति कुराले तिम्रो कुराले मोटिभेट हुनसक्छ हुन्छ नि, धेरै केसहरू भइरहेछ त्यस्तो।
कस्तो मोटिभेट भन्नाले
भनेको ब्रेकअपको एक्सपिरियन्स छ रियासाको?
पछि के गर्ने एक्सपिरियन्स पछि होइन?
ब्रेकअप पछि, ब्रेकअप भएको छ मेरो? ए कहिले भएको छ मेरो ब्रेकअप?
होइन, लभै नपरेको मान्छेको ब्रेकअप कहाँबाट हुन्छ भने,
ओके,
पानी छ है यहाँ।
त्यस्तो हो कि कुरो भनेको।
भनेपछि त सम्भावना के छ ल पर्ने?
सम्भावना
उहाँ डिप लभमा हुनुहुन्छ।
ओ वाउ,
खुब थाहा छ है, खुब
होइन, सब
कङ्ग्रेचुलेसन्स रियासा।
थाहा छ,
थाहा छ मलाई।
जे भने भइहाल्यो। होइन बिहार त्यस्तो केही पनि होइन, सबैसँग लाइक उस्तै उस्तै बिगारेर छ टाइपको क्या।
अनि उसलाई चाहिँ तिम्रो मुटुमा म मात्र छु, म मान्नु कसरी भइरहेछ होइन?
ऊ भने चाहिँ फेरि को हो क्या, ऊ भने चाहिँ फेरि
रियासा सबै कुरा ढाँट्नु तर मनलाई चाहिँ नढाँट्नु है।
नढाँट्नु।
ढाँट्दिनँ मलाई त, किन ढाँट्नु होइन अहिलेसम्म।
उहाँलाई ढाँट्दिनँ। ओ वाउ, आऊ।
ए उहाँ ढाँट्दिनँ, मलाई ढाँट्दिनँ भने मैले, मलाई भने
ओके, मलाई हेर न म कति धेरै हाँसिरहेको छु, थाहा छ नि तिमीलाई होइन?
अँ एकदमै थाहा छ, हाँस्नुपर्छ।
Smile makes man beautiful, girls beautiful.
त्योभन्दा पनि Life हाम्रो हो नि त, हाम्रो लाइफ हो यार। जन्मिँदाखेरि एक्लै जन्मिया, मर्ने बेला एक्लै मरिन्छ, अनि अरूको लागि रोएर अरूको लागि कराएर बसेर हुन्छ त?
वाह, कस्तो नसुहाएको,
रुनु पनि पर्छ।
कस्तो नसुहाएको तिमीले भन्दा। Sad life.
तपाईँको केही त्यस्तो ब्रेकअप अथवा लभ स्टोरी केही त्यस्तो एक्सपिरियन्स है, स्टोरी भन्दा पनि?
फ्रेङ्कली भन्नुपर्दा
दाइको ब्रेकअप हुँदैन त, दाइको दिनै पछि लभ चाहिँ हुन्छ बरु,
ए वाउ, त्यो पनि राम्रो हो नि त।
होइन त दाइ?
पब्लिक त्यस्तो होइन,
होइन होइन, उहाँको यस्तो एकदम सबैलाई माया गर्दै हिँड्ने मान्छे हो क्या, अनि दिनै पछि उहाँको लभ पर्छ,
होइन, I mean म सबैलाई उस्तै नजरमा हेर्छु। I mean हुन्छ सबैसँग एउटै खालको व्यवहार गर्छु क्या म।
उस्तै व्यवहार गर्छु।
I mean गीत गीत तर I feel seriously सिउँदो आउनुभन्दा अगाडि चाहिँ या I had a breakup हुन्छ नि।
गीत गीत
ओके, त्यो ब्रेकअप सिचुएसनबाट तपाईँहरू कसरी कम आउट हुनुभयो?
अनि त्यही म्युजिक बाहेक अरू के नै छ र हुन्छ नि,
ओके, सुन्ने कि गाउने?
म थिएँ दाइलाई काउन्सिलिङ गर्ने
गाउने। I'm so passionate क्या म।
कसम हामी त्यतिखेर नजिक भइसकेको थियो रियासा।
है दाइ, म काउन्सिलिङ गरेँ भने दाइ मैले कति काउन्सिलिङ गरेँ भन त।
कति कति कुराहरूमा उसले मलाई गराएको छ, सम्झाएको छ, बुझाएको छ।
के भनेको थियो रियासाले?
म मेरो केही भयो भने उसलाई टेक्स्ट गर्छु म।
खालि
ओके, नर्मली एकदम खुलाउन मिल्ने कुरा चाहिँ कसरी कन्भिन्स
ए
त्यस्तो त्यस्तो केही पनि
गर्नुभएको थियो?
छैन कान्छी
छैन, उहाँले चाहिँ जे होस् अनि मलाई गाह्रो फिल भयो भने चाहिँ के गर्ने? अब अभियसली ब्रेकअप भएपछि गाह्रो त भइहाल्छ नि, माया त गरे हो नि त।
ब्रेकअप भन्नाले झगडा सगडा यता त्यो अहिले त छैन। I'm single है,
ओके,
अँ single हो अहिले त, म पनि सिङ्गल हो, म त पहिलेदेखि सिङ्गल नै हो, अहिले पनि सिङ्गल नै छु, सायद जहाँसम्म लाग्छ पछि पनि सिङ्गल नै हुनेछु जस्तो लाग्छ होइन, अब त्यही हो।
single, I'm single, I'm single. But उसको पीडा मलाई थाहा हुन्छ, मलाई मेरो पीडा पनि उसलाई थाहा हुन्छ।
ओके, तपाईँ दुवैजना, हामी तिनजना सिङ्गल रहेछौँ।
सिङ्गल चाँडै चाँडै
सिङ्गल ब्याचलर पार्टी भन्छ क्यारे होइन?
Yes, let's have
तपाईँको
Bachelor party.
bachelor's party.
पछि म गर्छु, म पछि उसले गर्छ, किनकि तपाईँभन्दा अलिक सिनियर, म अलिक सानो नि त।
Okay okay.
होइन तर म त केटी मान्छे हो नि त, अनि कुर्दा कुर्दा गरेपछि त म त 30 वर्ष कि 32 वर्ष पुग्छु त।
तर यस्तो हो नि त, यस्तो हो नि त, तिमी त अलरेडी ठाउँमा पुगिसकेको छ नि त, so you can get married.
कहाँ पुगेँ म?
उहाँ तपाईँहरू दुईजना त you can get married है।
ए किन ठाउँमा पुगेपछि बिहे नै गर्नुपर्छ?
होइन,
कुन ठाउँ पुग्यौँ हामी?
हामी कहाँ पुगेको छौँ?
I mean
यहीँ पुतली सडकमा छौँ हामी होइन?
त्यही भनेको यो कुर्सीमा, ए कुर्सी हो कि यो सोफा हो कि अब यो?
हामीलाई कता क्यानाडा जानु छ, अमेरिका जानु छ घुम्नको लागि होइन?
सही बात गर्नुभयो।
सही बात।
बाली जानुपर्ने छ, हामी
अनि पिङ
बाली, वाउ बाली,
प्लान गरिरहेछौँ होइन?
खेल्नुपर्ने छ, धुलीखेलमा जिप फ्लाइङ गर्नुपर्ने छ।
वाउ बाली, I'm plan बाली कहिले जान्छ?
जी प्लान गरिसक्यो, त्यो भिडियो आउन बाँकी छ।
ओहो,
ला मलाई गर्नु मन लाग्यो त।
मैले गरिसकेँ तर त्यो एकदम स्क्यारी हुन्छ भनेर सोचिरहेको थिएँ, तर भएन कि जम्मा 1.5 मिनटको रहेछ।
ए ए ए
यस्तो हुत्याउने बेलामा चाहिँ एकदम डर लागे जस्तो हुन्छ, पछि त केही पनि हुँदैन।
होइन स्काउटिङ गर्दाखेरि चाहिँ नर्मली मैले चाहिँ गरिरह हो।
म चाहिँ सक्दिनँ, म चाहिँ सक्दिनँ। मेरो चाहिँ अल्टिट्युड सिकनेस छ है। म चाहिँ माथि उचाइ पुगेपछि म चाहिँ पागल भयो भन्दा हुन्छ।
त्यो चाहिँ उचाइ छैन, त्यो उचाइ
त्यस्तो उचाइ हुँदैन, एउटा
अनि यस्तो
होइन, बन्जी होइन क्या त्यो।
डाँडाबाट अर्को डाँडामा आउने हो डोरीमा,
म सक्दिनँ, म सक्दिनँ
अँ बन्जी होइन क्या त्यो, बन्जी गर्नुपर्छ दाइ।
लाइक त्यो तुइन तरेको जस्तै हुने रहेछ।
त्यसो भए यस्तो छ भने दाइ बन्जी गर्नुपर्छ।
न, म सक्दिनँ, म त पागल हुन्छु।
हाम फाल्दिनँ म त घचेटदेखि।
त्यो एउटा भिडियो आइरहेको थियो नि, भिडियो आइरहेको थियो, मेरो पनि त्यस्तै भाइरल हुन्छ।
हाम त फाल्ने हो तर डोरी लाएर होइन भन्छ नि।
अँ होइन सक्दिनँ म गर्नु भने जा गर्नुपर्छ।
होइन, नो नो, जस्तो नर्मल्ली मान्छेहरूले कन्भिन्स गर्नको लागि म तिम्रो लागि डाँडाबाट हाम फालिदिउँ अथवा जुन टिपेर ल्याइदिउँ भन्छ होला नि त होइन?
त्यही भएर लभ नपरे मैले थाहा पाएँ।
कस्तो
अल्टिट्युड सिकनेस भएर त्यहाँ तारा टिपेर ल्याउनु सक्दिनँ भन्नुभयो नि, त्यही भएर मैले थाहा पाएँ।
तपाईँ हाम त फाल्नु पऱ्यो नि त एकचोटि डोरी बाँधेर भए पनि होइन?
अँ
तिम्रो लागि।
सो दुइटा चिट बाँकी छ, कृपया तपाईँको लास्ट हो, के छ?
ओइ, हामी त बिर्सेछ यार। आफ्नो रिलेसनसिप स्ट्याटस बताउनुहोस्। अहिले भर्खर सिङ्गल,
भनिसक्नु सबै।
Okay, single.
Single.
I think त्यो पनि तपाईँले गर्नुपर्छ होला। लास्टमा छ रियासा दालको नक्कल गर्नुहोस् भनेर, किनभने रियासाले गर्दैन, तपाईँले गरिदिनुहोस्।
इनकेस मेरो तर अघि एक दुई मिनटको नक्कल त मलाई गर्नुहोस् भन्नुभएको थियो त अनि।
नो हो यो अघि न
ए तर त्यो मैले पाएँ नि त। अँ अँ ओके ओके।
रियासत दालको बनाएर, रियासत दाल बनाएर रिसाउनुहोस्। हेर्न त, कति सम्झाइसक्यो उसलाई, मान्दै मान्दैन, मैले भनेको एउटा कुरा मान्दैन। त्यो सामानहरू बोकेर हिँड्नुपर्छ, उसलाई कतिचोटि सम्झाउनु दाइ। आज तपाईँसँग बस्छ हुँदैन दाइ, घर पठाइदिनु दाइ, हुँदैन, जहिले जहिले बाहिर बसेर हुन्छ हुँदैन, अँ घर पठाइदिनु।
खासमा यो कुरा भन्न चाहिँ कसलाई भनेको?
के हो दाइ यो कसलाई भने मैले यो?
मैले गरेकै तिम्रो त्यसरी सम्झाउन तिमी। अनि त्यो कतिचोटि भन्नु उसलाई, कतिचोटि सम्झाउनु, एकचोटि सम्झाउँदा बुझ्नुपर्छ।
ए अनि रिसाउनु चाहिँ यसरी हो, म कसैलाई के भन्ने होइन,
म त उसलाई
यो भनेको काल्पनिक कथा हो कि यो
काल्पनिक हो,
काल्पनिक हो,
सत्य हो?
काल्पनिक।
काल्पनिक हो यो। अब बुझ्नेले जसरी बुझ्नुहुन्छ बुझ्नु होला, तर यसको एक्टिङ हो यो।
काल्पनिक त कसरी सत्य?
Yes, that's my acting.
Okay Riyasa, यो गर्नुपर्छ है। मायामा हुन्जेल, त्यसपछि रुने हो अनि फेरि हाँस्ने हो।
हस्।
बिचरा स्याड भयो, I'm sorry.
र अब हामी अर्को चरणमा छौँ। नहौ न, त्यो मलाई मेरो रोग सरे क्या तिमीलाई।
रिसा त छैन भने ओके, आफ्नै दाइ हो, रिसायो भने
र अब हामी अर्को चरणमा छौँ। अर्को आफ्नै दाइ हो।
म
भनेको अरू कोही दाई हो कि आफ्नै दाई हो?
सब आफ्नै दाइ हो, दाजुभाइ दिदीबहिनीहरू नमस्कार छ।
ब्रदर जोनमा छु म।
अब चाहिँ हामी यो बेल बजाउने चरणमा छौँ।
टिङ टिङ।
बेल एकदम समयमा बजाउनुहोस् है, हरेक कुरा समयमै गर्नुपर्ने रहेछ भन्ने कुराको अनुभव लिँदैछु म पनि।
यस,
यो राख्नुहोस्, यो राख्नुहोस्, यहाँनिर बल छ।
यो माथि राख्ने होला।
म तपाईँहरूलाई केही एकदमै सामान्य प्रश्नहरू सोध्छु, ती प्रश्नहरूको जवाफ तपाईँले रिङ बजाएर बेल बजाएर दिनुहोला र जसले सही जवाफ दिनुहुन्छ उहाँले एउटा बल आफ्नो
राख्छु।
गिफ्ट ह्याम्पर छ कि छैन जित्नेलाई?
गिफ्ट ह्याम्पर थियो अहिले छैन,
गिफ्ट पाउनु भने मलाई दिनु है।
ल
थियो अहिले छैन।
ओके।
र एकदम तपाईँले एकदम टाइममा बजाउनु पर्ने हुन्छ।
ए अनि के गर्ने यो बल यहाँ हाल्ने?
जित्नेले।
बल यहाँ हाल्ने, तपाईँ यतापट्टि राखे पनि हुन्छ, टाढा भयो कि?
होइन होइन ठिक हुन्छ।
ओके ठिक छ।
यहाँ माइक चाहिँ ठिल्लो रहेछ त्यो।
तपाईँहरूलाई पहिलो प्रश्न छ, नेपालका प्रधानमन्त्री को हुनुहुन्छ? नो नो, रियासाले बजाएर दिन सक्नुहुन्छ है आन्सर, तर भन्नु पनि अगाडि पर्छ।
मैले अगाडि बजाएको थिएँ नि त। ए ए ए केपी ओली
ओके
खोइ त बस्दैन त। ए ए ओके।
जित्ने हो क्या? यसो माथि राख न अनि सजिलो हुन्छ।
ओके, बजाउने मात्रै होइन, जसले चाँडो बजाएर चाँडो आन्सर दिनुहुन्छ उहाँले मार्क्स दिनुहुन्छ।
ए लानु लानु बल लानु।
ल
एउटा बल उहाँले पाउनुभयो एकदेवजी।
ओके,
र नेपालको पहिलो महिला राष्ट्रपति को हुनुहुन्छ?
बिहादेवी भण्डारी।
ओके, एक एक नम्बर। यस, एउटा बल झिक्नुहोस्, बराबरी चरणमा हुनुहोस् तपाईँहरू।
एउटा बल झिक्नुहोस्।
एक एकवटा बल तपाईँहरूको यो के भन्छ यसलाई बलमा परेको छ।
टिटी बल।
तेस्रो नम्बरको प्रश्न छ, रियासा दाहालको लेटेस्ट टेलिफिल्म कुन चाहिँ हो?
मेरी बासे मेरी बासे
ए बा टेलिफिल्मै नभइकन बजाइदिने
ओके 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 ओके, मेरी बात
मेरी बासे मेरी बासे।
भयो।
उता बजाउने होइन, आफूले बजाएर भनिहाल्ने हो।
ए अनि उता प्रश्न नसकेकन त ट्याङ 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 थाल्नुभयो अनि
यता ध्यान दिने नै होइन। ल ल ल ल
तपाईँले राम्रोसँग बजाउनुहोस् त।
त्यही भने
ल।
गुड।
ओ सरी सरी सरी।
पुऱ्याइदिनु पुऱ्याइदिनु फालिदिनु घुइकाइदिनु
ल ल, 2 नम्बर छैन है।
अर्को बल तपाईँले 2 नम्बर पाउनु भएको छ र एकदम यो प्रतिस्पर्धात्मक हुनु पऱ्यो है यो गेम चाहिँ।
ल ओके ओके।
तपाईँले बरु बल चाहिँ त्यहाँ, कचौरा चाहिँ त्यहाँ राख्नु भए पनि हुन्छ होइन?
है। के यस्तो गरेर होला हामी?
खै बजाउनुहोस् त तपाईँको कतिको। ओके बजेन, बजाउन ए खै नो नो नो, तल मात्रै।
ल
ओके
ओ यो उयो छुनु हुँदैन रहेछ क्या माथिको भाँडो।
ल ए ओके ओके ओके। ल ल
ओके। तपाईँहरूलाई चौथो नम्बरको प्रश्न छ, एकदेव लिम्बूको कन्ट्रोभर्सियल सङ कुन चाहिँ हो?
सिधो
सिउँदो।
C first.
Oh my God, मेरै क्वेसन हो म। ल
मेरो मुटुको म्युजिसियन एन्ड लिरिसिस्ट को हुनुहुन्छ?
यस कुमार।
यस।
लानु न।
तिनवटा, रियासाको दुईवटा, एकदेवजीको तिनवटा। र नेपालको नेसनल गेम कुन चाहिँ हो?
भलिबल
यस, सी फर्स्ट। भन्नु पनि चाँडो पर्छ।
ल ल
र सगरमाथाको उचाइ कति छ?
8 8 8 8 8 4 8।
8848 मिटर।
उसले पछि अगाडि पनि बजाएको थियो।
मैले भनिसकेँ, मैले भनेर बल राखि पनि सकेँ।
ल ल ल ल
यो रेसियोमा बस्नु पऱ्यो, यो रेसियोमा।
ए एकछिन
एकचोटि ट्राई ट्राई ट्राई।
ल।
ओके, तिनवटा चारवटा।
884 पनि छ।
स्वर सम्राट भनेर कुन गायकलाई चिनिन्छ?
नारायण गोपाल।
यस।
लानुस् लानुस्।
र तपाईँहरूलाई अब मात्र दुईवटा प्रश्न बाँकी छ, चार चारवटा भएको छ। ड्र अथवा हार जित जे पनि हुनसक्छ है।
Okay okay.
प्रेमको प्रतीक भनेर कुन चाहिँ फुललाई भनिन्छ?
गुलाब।
गुलाब।
तपाईँको ड्र गर्न सक्नुहुन्छ अथवा तपाईँ हार्दै हुनुहुन्छ है एकदेवजी।
ओ Shit man.
Okay, एकचोटि फेरि चेक गर्नुहोस्।
ल
ठिक छ, बच्छ।
ठिक छ ठिक छ।
मानिसले गर्न सक्ने सबभन्दा सजिलो काम के हो?
आँखा झिम्काउन।
C first.
अब को भएको थियो यार?
यस्तो फास्ट भने मैले थाहा छैन म कति फास्ट बोल्छु भनेर।
ओ my God, हामी सँगसँगै भन्यो यार, त्यो रिपिटमा हेर्नु सक्नुहुन्छ रिपिटमा।
आँखा झिम्काउन भनेको थिएँ।
ओ my God, सँगसँगै भन्यो यार हामीले।
नो,
तर मेरो बज्यो नि त यो ट्याङ ट्याङ।
उफ, म हारेँ यार।
तपाईँको एकदम अथक प्रयासको लागि एकदेवजी तपाईँलाई धेरै धेरै बधाई छ।
गर्मी भयो मलाई।
नेक्स्ट टाइम कोसिस गर्नुहोला।
Thank you, thank you दाइ।
खै मलाई कङ्ग्रेचुलेसन भन्नु न।
र कङ्ग्रेचुलेसन्स रियासा,
Thank you. मलाई दिनुहोस् त।
कङ्ग्रेचुलेसन्स।
Thank you.
Congratulations. र हाम्रो रमाइलो छ परिवारको तर्फबाट तपाईँ दुईजनालाई एउटा एकदमै सानो सानो गिफ्ट छ, त्यो गिफ्ट हामी अन्तिममा दिन्छौँ
बिहान त क्यामेरा हो क्या?
विजेतालाई नो हो, क्यामेरै अगाडि नै।
ओके।
र तपाईँको अहिले हारको महसुस कस्तो गर्दै हुनुहुन्छ?
यो मैले भने हो क्या, सँगसँगै हामीले सँगसँगै भने हो क्या, उसले question नै कम्प्लिट भएको थिएन क्या।
Better luck next time bro, better luck next time. है अघि त्यही गर्नुभएको थियो मलाई, टिट फर ट्याट गरेँ मैले पनि। Better luck next time.
Last दामी रिभेन्ज लिन्छ यार तिमी।
ओके, अनि रियासालाई चाहिँ ड्र हुन्छ भन्ने लागेको थियो कि अथवा जित्छु भन्ने लागेको थियो?
मलाई सुरुमा चाहिँ म जित्छु जस्तो लागिसकेको थियो, किनभने म एकदम फास्ट बोल्छु, एकदम फास्ट रेस्पोन्स गर्छु नि त म।
ओके
तर सुरुमा चाहिँ कस्तो फिल भएको थियो भने क्वेसन नसकिकन चाहिँ बोल्न पाइँदैन कि भन्ने डरले चाहिँ म चुप लागेको थिएँ।
ओके,
नत्र त म अगाडि नै क्वेसन सोध्नुभन्दा अगाडि नै बरु यस्तो सोचेर ट्याङ ट्याङ हान्थेँ होला नि त।
तर तपाईँले जस्तो त्यहाँनिर चारवटा बल गुमाउनु भयो, एकदम फास्ट सुरुदेखि फास्ट बोलेको भएदेखि तपाईँले 10वटै पाउनुहुन्थ्यो होला।
त्यो पनि पाउँथेँ।
तपाईँलाई कतिवटासम्म बल चाहिँ आफ्नो पक्षमा पार्छु भन्ने लागेको थियो?
मलाई त जित्छ जस्तो लागेको थियो। लास्ट एकदम एक्टिभ छ क्या मभन्दा पनि, उसको दिमाग पनि एकदम राम्रो छ।
ए ओके,
एक्टिभ छ।
Thank
भनेपछि
म चाहिँ अलिक
you.
यो रियासाको एक्टिभनेस चाहिँ एकदम कायम रहिरहोस् र तपाईँ एकदम एक्टिभ हुनको लागि चाहिँ कोसिस गरिरहनुहोस् एकदम चाहिँ।
कायम रहेर कोसिस गरिरहन्छु म।
Thank you so much. र हामीले तपाईँलाई गीत गाउन लाएनौँ किनभने दर्शकहरू पनि यही प्रतीक्षामा हुन सक्नुहुन्छ।
हजुर,
मैले त अघि एकचोटि गाइसकेँ, उहाँले गाउनुहुन्छ।
तपाईँ एकदम आफ्नो सुमधुर स्वरमा तिम्रो मुटुमा गीत गाइदिनुहोस्।
ओके ओके, अलिक स्याड हुनु पऱ्यो नि त फिलको लागि।
Okay,
तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ। ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने, शङ्का लाग्छ तिमीमा धेरै, कसरी हो मेट्ने। Thank you,
thank you so much. अझ धेरै धेरै सफलताको शुभकामना।
यस्तो दामी।
आगामी गीतहरू पनि यस्तै मन छुने मात्रै नभएर हँसाउने पनि हुन् भन्ने हाम्रो कामना छ।
thank you दाइ। हजुर, thank you दाइ।
रियासा, अन्त्यमा के भन्न चाहनुहुन्छ?
म अन्त्यमा हामीलाई हाम्रो रमाइलो छको टिमहरूलाई सबैलाई धेरै धेरै धन्यवाद, अनि बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद, अनि हाम्रो दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद हामीलाई माया गरिदिनु भएकोमा, यस्तो मन पराइदिनु भएकोमा होइन। अनि त्यही हो, हामीलाई हजुरको मायाको सपोर्टको एकदम धेरै खाँचो छ। So keep on
Keep loving us, keep loving
loving
keep on loving us अनि keep Supporting us, त्यही हो।
us, keep supporting us.
अनि मन परेन भने पनि गाली गलौज भन्दा पनि यस्तोमा यो राम्रो लागेन त्यो राम्रो लागेन भनिदिनुहोस्, सुझाव भनिदिनुहोस्, फिडब्याक।
सुझाव दिनुहोला। र अन्त्यमा यो बल आफ्नो पक्षमा 6 2 4 6वटा बल पार्न सफल रियासा दाहाललाई उपविजेता एकदेव लिम्बूले यो रमाइलो छ परिवारको तर्फबाट एउटा कप हस्तान्तरण गर्दै हुनुहुन्छ। एकदेवजी,
यो म लान्छु भरे। तपाईँले जित्नुभयो, एकदमै झेल, दुईजना मिलेर झेल खेल्नुभयो, ठिक छ।
मुरी मुरी धन्यवाद छ।
thank you so much, thank you so much.
हस्, thank you दाइ, thank you, thank you,
See you. फेरि फेरि पनि भेट्दै गरौँला, यस्तै यस्तै गीतहरू ल्याउँदै गर्नुहोस् र रियासालाई पनि अझै थप करियर एकदम उज्जवल उत्सव होस् भन्ने शुभकामना सहित अहिले हामी बिदा हुन्छौँ। नमस्कार, बाई बाई।
thank you.